नमस्कार। चैत्र 30 गते शनिबार पूर्णिमा तिथि पूर्णिमा व्रत हनुमान जयन्ती पर्न गएको छ। हजुरहरूले गरेका हरेक कर्मको यस दिनमा विशेष भूमिका रहन्छ। त्यसैले यस दिनलाई विशेष गराउन हनुमानको कृपा प्राप्ति गर्नको लागि यस्ता कर्महरू अवश्यमेव गर्नुहोला, जसले तपाईका अरिष्ट दशाहरू नाश भएर जानेछन्। नराम्रा ग्रहहरूले तपाईलाई नराम्रो दशाहरू थियो भने त्यो हटेर जानेछ, राम्रो शुभफल प्राप्त हुनेछ। सुख शान्ति समृद्धि हनुमानको कृपा तपाईलाई सदा सर्वदा रहनेछ। तपाईका मनोरथहरू पूर्ण हुनेछ। मनोरथ पूर्तिका निमित्त हनुमानजीको कसरी पूजा गर्ने, घरमा सुख शान्ति समृद्धि आओस्, कुनै पनि कामना सिद्ध होस् भन्नका निमित्त हनुमानको कसरी आराधना गर्ने म आज हजुरहरूलाई यो बताउँदैछु। सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट विक्रमसम्म 2081 साल चैत्र 30 गते शनिबारको दिन सन् 2025 अप्रिल 12 तारिकको दिनमा देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हनुमान जयन्ती विशेष रूपमा मनाउन सक्नुहुनेछ। पूर्णिमा तिथि समेत रहन गएको छ। अब यदि कसैले नयाँ व्रत सुरु गर्न खोज्नु भएको छ हनुमानको अथवा पूर्णिमा तिथिको भने नयाँ व्रत सुरु गर्नका निमित्त यो विशेष रहन्छ, अत्यन्तै राम्रो रहेको छ। आकाशबाट अमृत वर्षा हुने दिन पनि हो, किनकि पूर्णिमाको दिन अमृत वर्षा हुन्छ, त्यसमा पनि हनुमान जयन्ती। यस दिनमा सबभन्दा मेन कुरा हनुमान जयन्ती 30 गतेको यो पूर्णिमा तिथिलाई विशेष बनाउन घरमा खीर पकाउनु होला। अवश्यमेव घरमा खीर पकाउनु होला, हनुमानजीलाई खीरको भोग लगाउनु होला र पूर्णिमामा पनि हनुमानजीलाई बिहान पूजा गरेर खीरको भोग लगाउने र बेलुका पनि खीरलाई हामीहरूले खुल्ला आकाशमा एउटा चाहिँ सुतीको कपडाले त्यसलाई ढाकेर राखिदिनु होला र भोलिपल्ट 31 गते बिहान त्यसलाई प्रसादको रूपमा लिनुहोला। यो खीर तपाईको लागि अमृत बराबर हुनेछ। त सबभन्दा मेन कुरा यस दिनमा अरू जे जे भए पनि, अरू जे जे जसो भए पनि गर्न सके पनि नसके पनि यस दिनमा खीर पकाउनु होला अवश्यमेव, यो तपाईका लागि अमृत समान हुनेछ। र यस दिनमा यसरी राखिएको खीरले हाम्रो शरीरमा भएका रोगहरूलाई नाश गर्दछ, रोगसँग लड्ने क्षमता हाम्रो बढाउँदछ भनेर बताइएको छ। भगवत कृपा यसले प्राप्त हुन्छ। अब हनुमानको विशेष कृपाका निमित्त के गर्ने त? 30 गते शनिबारको दिन पर्न गएको हनुमान जयन्ती विशेष रहेको छ। अब यति बेला शनि ग्रहको साढे साती दशा, अढैया दशा चलेका व्यक्तिहरू, कुनै पनि आफ्नो कुन चिना कुण्डलीमा नराम्रो दशा चलेका व्यक्तिहरूले सबैले यो व्रत बस्नुहोला। तपाईलाई त्यो नराम्रो दशाहरूबाट मुक्ति मिल्नेछ, तपाईलाई राम्रो हुनेछ। सबैभन्दा पहिलो कुरा त हनुमान जयन्ती 30 गते बस्ने भइसके पछाडि, व्रत बस्ने भइसके पछाडि अघिल्लो दिनदेखि नै अलिकति शुद्धतालाई ख्याल गर्नुहोला। लसुन, प्याज, माछा मासु, रक्सी जस्ता चिजहरूलाई परित्याग गरेर हनुमानजीको स्मरण गर्दै अघिल्लो दिनदेखि नै शयन गर्ने र भोलि बिहान हामीहरू सदाको दिनभन्दा अलिकति छिटो उठेर ब्रह्म मुहुर्तमा उठेर बिहान 3-4 बजे नै उठेर हामीहरूले स्नान गर्ने। स्नान गरिसके पछाडि यस दिनमा हामीहरूले विशेष गरेर सूर्यलाई जल चढाउँदाखेरिमा हामीहरूले सिन्दुर मिसाएर, किनकि हनुमानजीका लागि सिन्दुर अत्यन्त प्रिय छ, त सिन्दुर मिसाएर रातो अबिरहरू मिसाएर सूर्यलाई जल चढाउन नबिर्सिनु होला। र यस दिनमा हामीहरूले कपडा लगाउँदाखेरिमा राता कपडाहरू, पुरुषले स्त्रीले सबैजनाले राता कपडाहरू अथवा सिन्दुर रङ गरेका कपडाहरू, सिन्दुरे कपडाहरू हुन्छ नि, त्यो सिन्दुर खालका कपडाहरू पनि तपाईहरूले लगाउन सक्नुहुन्छ। राता कलेजी सिन्दुरे रङका कपडाहरू लगाएर हामीहरूले यस दिनमा पूजा गर्नाले हनुमानजीको पक्कै पनि आशीर्वाद र कृपा हामीहरूलाई मिल्छ। हामीहरूले जहिले पनि जसको जसरी पूजा गर्दैछौँ त्यही अनुसारको वस्त्रमा पनि फरक पर्दछ, हैन? सरस्वतीको पूजा गर्दा पहेँला सेता वस्त्रहरू लगाउने भने जस्तो हनुमानजीको पूजा गर्दा राता, गणेशजीको पूजा गर्दा राता सिन्दुरे रङका पूजा कपडाहरू लगाएर पूजा गर्दा त्यसले एउटा पूजामा अझ थप एनर्जी दिने गर्दछ, शुभतालाई बढाउने गर्दछ। त यस्ता किसिमका वस्त्रहरू लगाउने र घरमा यदि हामीसँग हनुमानजीको फोटा, तस्बिर, मूर्ति केही पनि छैन भने सबभन्दा मेन कुरा त एउटा घरमा हनुमानजीको फोटा, तस्बिर अथवा मूर्ति ल्याउनु होला। अथवा हनुमानजीलाई प्रसन्न पार्नका निमित्त हनुमानजी त्यति बेला प्रसन्न हुनुहुन्छ जति बेला भगवान श्रीरामको पूजा हुन्छ। हनुमानको पूजा गर्नुभयो तपाईले, तर राम भगवानको पूजा गर्नु भएन, रामको स्मरण गर्नु भएन, रामका स्तोत्रहरू पाठ गर्नु भएन, रामको नाम लिनु भएन भने हनुमानजीको तपाईले हजारौं वर्ष तपस्या गर्नुहोस्, हजारौं वर्ष चाहिँ तपाईले चाहिँ पूजा गर्नुहोस्, हनुमान प्रसन्न हुनुहुन्न। जब रामको नाम तपाईको मुखबाट आउँछ नि, जब रामका स्तोत्रहरू तपाईले पाठ गर्नुहुन्छ नि, तब हनुमानजी प्रसन्न हुनुहुन्छ। त्यसैले घरमा यस दिनमा हनुमानजीको मूर्ति इत्यादिहरू त राख्नै पर्दछ, त्यो अति राम्रो। त्योभन्दा विशेष त रामका मूर्तिहरू, रामका चाहिँ राम दरबारको फोटा, जहाँनिर राम, सीता, लक्ष्मण, शत्रुघ्न, भरतहरू छेउमा बसिरहेका, हनुमानजी तलपट्टि बसिरहनु भएको त्यस्तो किसिमको राम दरबारको फोटा अथवा राम हनुमानजीले सेवा गर्दै गरेको रामको त्यो मूर्ति त्यस्तो किसिमको घरमा राख्नु भएको छ भने अत्यन्तै राम्रो हुन्छ। घरमा यो राख्नाले चाहिँ घरमा राम राज्य हुन्छ भनेर बताइएको छ। हनुमानजी जहाँ यो भगवान रामको पूजा हुन्छ त्यहाँ अटोमेटिकली पुग्नुहुन्छ, भगवान त्यहाँ स्वतःस्फूर्त रूपमा पुगिरहनु भएको हुन्छ। त्यसैले सबभन्दा राम मेन कुरा चाहिँ तपाईँले के बिर्सनु भएन भन्दाखेरि हनुमानको पूजा भन्दा पहिला रामको पूजा आवश्यक छ। यदि तपाईले रामको पूजा गर्नुभयो भने, रामको पूजा गरेर बल्ल तपाईले हनुमानको पूजा गर्नुभयो भने तपाईको पूजा पूर्ण हुन्छ। त्यो भएको कारणले हनुमानजीलाई प्रसन्न पार्न रामको पूजा हामीहरूले गर्नुपर्ने हुन्छ। त हाम्रो घरमा भएका भगवान विष्णुका कुनै पनि मूर्ति, फोटा, तस्बिरहरूमा, भगवान हनुमानजीका फोटा इत्यादिहरूमा यस दिनमा विशेष रूपमा भगवानको हामीहरूले चाहिँ भगवान रामको पूजा गर्नुपर्दछ। रामका स्तोत्रहरू, रामायणहरू केही थोरै धेरै जति सकिन्छ रामायण पाठ गर्ने, रामका स्तोत्रहरू पाठ गर्ने र भगवान रामलाई आज विशेष रूपमा स्नान गराउने, भगवान रामलाई दुध, दही, घिउ, मह, चिनी, पञ्चामृतद्वारा विशेष रूपमा स्नान गराउने, भगवान रामको चाहिँ वस्त्रहरू अर्पण गरिदिने अनि रामको पूजा सम्पन्न गरेपछि हनुमानको पूजा गर्ने हो। हामीले पहिले हनुमानको पूजा गर्ने होइन, पहिला रामको पूजा गर्ने, त्यसपछि बल्ल हनुमानको हामीहरूले पूजा गर्नुपर्दछ। र हनुमानको पूजा गर्दाखेरिमा हनुमानलाई सबैभन्दा प्रिय के छ त भन्दाखेरिमा हनुमानका लागि चमेलीको तेल, सिन्दुर, रातो वस्त्रहरू हनुमानजीका लागि अत्यन्त प्रिय हुन्छ। हनुमानजीका लागि के भन्छ भन्दाखेरि मासफल। मासफल भनेको जुन महिनामा जे फल्दछ त्यसैलाई मासफल भनिन्छ, हैन? त केरा बाह्रै मासमा फल्दछ, केरा इत्यादिहरू फलफुलहरू हनुमानजीलाई अर्पण गरिदिनुहोस्। हनुमानजीलाई सिन्दुर घोलेर, चमेलीको तेलमा सिन्दुर घोलेर हनुमानजीको पुरै शरीरमा लगाइदिनुहोस्, हनुमानजी प्रसन्न हुनुहुन्छ। र यस दिनमा हनुमान चालिसा तपाईहरूले पाठ गर्नुपर्ने हुन्छ। हनुमान चालिसा पाठ गर्नुभन्दा पूर्व रामको चाहिँ स्तोत्रहरू पाठ गरेर, रामायण थोरै धेरै पाठ गरेर, राम रक्षा स्तोत्रहरू पाठ गरेर, केही आएन भने जय श्री राम, हे राम, हे रामचन्द्र भगवान, म तपाईँको स्मरण गर्दै हनुमान चालिसा पाठ गर्दछु भनेर मात्रै भए पनि हामीहरूले गर्नुपर्दछ। घरमा रामको कुनै पनि विग्रह छैन, हनुमान चालिसा सधैँ पाठ गर्नुहुन्छ भने पनि यो केवल भोलिको लागि, हनुमान जयन्तीको लागि मात्र कुरा गरिराखेको छैन मैले। तपाईँहरू हामीहरू हनुमानका भक्त छौँ, हनुमान चालिसा पाठ गर्दछौँ, हनुमानको पूजा गर्दछौँ भने पनि यो कुरा ख्याल गर्नुपर्दछ। रामको पूजा, रामको पाठ, रामको नाम बिना हनुमानको पूजा, हनुमानको पाठ सबै अधुरो छ। जबसम्म तपाईँले रामको पूजा गर्नुहुन्न तबसम्म हनुमानको पूजा सम्पन्न हुँदैन। त तपाईँहरू हामीहरू सबैले हनुमानको कृपा प्राप्तिका निमित्त अब यो हनुमान जयन्ती त विशेष भयो, यो त विशेष दिन भयो, यस दिनमा विशेष रूपमा पूजा हुन्छ। अरू बेलामा पनि रामको चाहिँ स्मरण गरेर, रामको पूजा गरेर मात्रै हनुमानको पूजा गरियो भने, रामको स्मरण गरेर मात्रै हनुमान चालिसा पाठ गरियो भने तब मात्र हामीहरूलाई त्यो हनुमान चालिसाले अथवा हनुमानको पूजाले दिने फल हामीहरूलाई प्राप्त हुन्छ। त्यसैले हनुमानको कृपा प्राप्तिका निमित्त रामको पूजा, रामायण स्तोत्र पाठहरू गर्न सुन्न नबिर्सिनुहोला। सबैलाई हनुमान जयन्तीको विशेष शुभकामना। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू यति बेला अध्यात्म ज्योतिष सत्मार्ग दर्शन एकलव्य आचार्य विभिन्न किसिमका सामाजिक सञ्जालहरूबाट हामीहरूलाई हेरिरहनु भएको छ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ र हजुरहरू मसँग जोडिन चाहनुहुन्छ भने फेसबुक सामाजिक सञ्जाल, वाट्सएप, भाइबर, टिकटक, इन्स्टाग्राममा पनि जोडिएर लाभ लिन सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदय नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।